र आजको यो ल्यापटप कसरी फर्मेट गर्न सकिन्छ भनेर देखाउन गइरहेको छौँ। हामीसँग देख्नुहुन्छ एउटा ल्यापटप छ र हामीले एउटा बुटेबल गरेर एउटा पेन ड्राइभ राखेका छौँ। यो चाहिँ तपाईँहरूले 8 GB 16 GB मा गर्न सक्नुहुन्छ। ल अब हामी चाहिँ पेन ड्राइभ राखिसकेका छौँ र अब हामीले यो कम्प्युटरलाई चाहिँ पावर बटनमा एकचोटि अन गर्छौँ, प्रेस गर्छौँ। त्यसपछि चाहिँ हामीले यो बुट की F12 थिच्छौँ। एकछिन प्रेस गरिराख्नु होला, लङ प्रेस गर्नु होला। त्यसपछि यसको पेन ड्राइभ सपोर्ट गरेन, त्यही भएर फेरि म पेन ड्राइभ निकालेर फेरि राख्छु। त्यसपछि फेरि F12 long press गर्नु होला। ल साथीहरू, फेरि हामी हाम्रो अघि चाहिँ ड्राइभ सपोर्ट नगरेर फेरि हामीले पेन ड्राइभ पुनः राखेर हामी गइसक्यौँ। तपाईँले यहाँ देख्नुहुन्छ युएसबी स्टोरेज डिभाइस भनेर हामीले पेन ड्राइभ राखेको गर्दा युएसबी देखेको छ। अब यसलाई चाहिँ हामीले यो किबोर्डबाट एरो कीबाट सिलेक्सन गरेर अनि हामी इन्टर गर्छौँ। ल हाम्रो पेन ड्राइभले काम गरिराखेको छ। अब हाम्रो विन्डोज सेटअपको यहाँ अप्सन आइसक्यो होइन। विन्डोज सेटअपको लागि कुन ल्याङ्ग्वेज चुज गर्ने भन्छ। हामीले चाहिँ अटोमेटिक यो हामीलाई जुन यो आइएसओ फाइलमा यो सेट गरेको हुन्छ त्यही अनुसार हाम्रो यहाँ आउँछ। अब हामीले नेक्स्ट मात्रै गर्नुपर्छ, यहाँ केही गर्नु पर्दैन। त्यसपछि इन्स्टल now भन्छ अनि हामीले यो अप्सनमा क्लिक गर्ने। त्यसपछि यहाँ सेटअप स्टार्टिङ हुन्छ। ल हाम्रो यसमा चाहिँ यो प्रोडक्ट की माग्छ। हामीले चाहिँ यहाँ I don't have product key यसमा चुज गर्दा भइहाल्छ। यसमा हामीले चुज गऱ्यौँ र अब तपाईँले यो मध्ये कुन राख्ने भन्ने हुन्छ, तपाईँले एउटा जुन पनि राख्न सक्नुहुन्छ, सबैको काम एउटै नै हो। मैले चाहिँ यो 10 प्रो चुज गर्छु र नेक्स्ट गर्छु। अब यति गरिसकेपछि यो चाहिँ हाम्रो लास्ट अपडेट भन्ने देखिन्छ। यो चाहिँ यो अहिले हाल्दै गरेको विन्डोजको चाहिँ लास्ट अपडेट भनेर चाहिँ 2021 को जुनमा भएको छ। अब मैले यसमा I accept गर्छु, त्यसपछि नेक्स्ट गर्छु। यसमा गइसकेपछि अब हामीले यो कस्टम भन्ने लिन्छौँ दोस्रो अप्सन। यसमा गइसकेपछि अब हाम्रो यसमा चाहिँ हार्ड डिस्कलाई पार्टिसन गर्नुपर्ने हुन्छ। पहिला चाहिँ म यिनीहरूलाई फर्मेटिङ गर्दै डिलिट गरिदिन्छु। हाम्रो हार्ड डिस्क चाहिँ 512 जिबीको छ, त्यही भएर मैले अब यो भोल्युमहरूलाई यसो छोड्दै यसमा जान्छु र म यसलाई फेरि फर्मेट गर्छु। फर्मेट गर्दै डिलिट गर्दै मैले चाहिँ फेरि रिपार्टिसन गर्छु। त्यही भएर अब यसमा गएर चाहिँ फेरि म यसलाई सबैलाई म फर्मेट गरिदिन्छु। फर्मेट गर्दै डिलिट गर्दै गरिदिन्छु म चाहिँ। अब यो 300 जिबी भएको छ, यसलाई चाहिँ म फेरि रिपार्टिसन गर्छु। अब यो 300 जिबी 310 जिबीलाई ठ्याक्कै हामीले काटेर मैले चाहिँ 150 पछाडि 3वटा शून्य राखिदिन्छु। अब अप्लाई गरिदिन्छु। त्यसपछि यसले यो लिइसक्यो। यसले फेरि किन मानेन यो 150। नत्र भए तपाईँले ठ्याक्कै यसमा देखेको 31 78 42लाई ठ्याक्कै डिभाइड 2 पनि गर्न सक्नुहुन्छ है त क्यालकुलेटरमा। यसरी 31 78 42 डिभाइड 2 गर्नुहोस्, जति आउँछ त्यति लेखिदिनुहोस् यसमा। 1 5 8 9 2 1 गर्नुहोस् र अप्लाई गर्नुहोस्। यसले मानेन भने म यसलाई फेरि अगाडि गर्दा नि डिलिट गरिदिन्छु। अब यो मात्रै बन्छ, यसलाई फेरि हामीले यही गरिदिउँ। 1 5 8 9 2 1।
Windows features currently Windows not clear additional partition computer system. मैले चाहिँ यो न्यू भोल्युमलाई अर्कोलाई पनि फर्मेट गरेर पुरै रिपार्टिसन गर्नु लागेको थिएँ। अब म यसलाई चाहिँ 150 150 को बनाइदिन्छु। 150 पछाडि तिनवटा शून्य थप्नुहोस्, अप्लाई गर्नुहोस्। ल अब यो फाइललाई चाहिँ म फेरि रिपार्टिसन गर्छु। ठ्याक्कै डिभाइड गरेर हुन्छ, केही फरक पर्दैन। यसलाई 150 भनेपछि मैले यति भइसकेपछि तपाईँको एउटा फाइलमा चाहिँ विन्डोजलाई सेट गरिदिनुहोस्। अब हाम्रो चाहिँ विन्डोज यसमा इन्स्टल हुन थालिसक्यो। तपाईँको यो 0% भएको ठाउँमा यहाँ 100 पुगेपछि मात्र हाम्रो विन्डोज फाइल चाहिँ कपी भइसक्छ। अब भइसक्यो 100% हाम्रो चाहिँ इन्स्टल अपडेट हुँदैछ। अब फिनिसिङ हुँदैछ। अब चाहिँ पेन ड्राइभ निकालिँदा पनि हुन्छ। ल हाम्रो चाहिँ फाइल पनि स्टार्ट हुँदैछ, सबै सेटअप भइसक्यो। टाइम लाग्छ, तपाईँको कम्प्युटरको प्रोसेसर अनुसार हुन्छ। ल हाम्रो विन्डोज चाहिँ खुल्दैछ। हाम्रो विन्डोज चाहिँ फाइनली लागिसकिसकेको छ। अब यो खुल्न मात्र बाँकी छ। अब हाम्रो कम्प्युटर खुलिसक्यो। अब हामी यसलाई ल्याङ्ग्वेज हाम्रो यो युनाइटेड स्टेट नै राखेर चाहिँ अब हामी यो यस गरिदिन्छौँ। यसलाई हाम्रो यो यसलाई पनि किबोर्ड लेआउट पनि युएस नै राखिदिउँ, केही गर्नु परेन, स्किप गरिदिनुहोस्। यो चाहिँ मैले नेटवर्कबाट बनाएको हुनाले यो इन्टरनेट देखाएर माथि नेटवर्क देखाइरहेको छ। यो नेटवर्कबाट बनाएको हुनाले मैले डाउनलोड गरेको हुनाले चाहिँ यो तपाईँहरूलाई यो नेटवर्क देखाइरहेको छ। अब म चाहिँ यसमा वाइफाई कनेक्ट गरिदिन्छु। हामीले यो अफलाइन हामीले आइएसओ बनाएको छौँ भने चाहिँ, हाम्रो बुटेबल बनाएको छौँ भने चाहिँ हाम्रो यो प्रोसेसहरू गर्न पर्दैन, अनलाइनमा मात्रै हुन्छ। यो टाइम लिइरहेको छ, अब एकैछिनमा भइहाल्छ। लगभग यो हाम्रो 20 देखि 25 मिनटसम्ममा चाहिँ यो हाम्रो काम बन्छ। पर्सनल युजको लागि हो, त्यही भएर setup for personal use choose गर्ने, त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि तपाईँको माइक्रोसफ्ट अकाउन्ट छ भने राख्न सक्नुहुन्छ। म चाहिँ माइक्रोसफ्ट अकाउन्ट राखिदिनु पऱ्यो। माइक्रोसफ्ट अकाउन्ट तपाईँको नर्मली जिमेल अकाउन्टबाटै बनिहाल्छ, माइक्रोसफ्टमा गएर बनाउन सक्नुहुन्छ। पासवर्ड राख्छु म। प्रोसेस हुँदैछ। हामीले क्रिएट पेन गरेछ, पेन क्रिएट गरिदिउँ।
ल अब यसमा चाहिँ हामीले not now गरेर हुन्छ ब्राउजरलाई। यिनीहरूलाई अब सबैलाई एक्सेप्ट गरेर हुन्छ, यिनीहरूलाई स्किप गरेर हुन्छ। अब यिनीहरूलाई रिमाइन्डर गरिदिउँ, ब्याकअप राख्न राख्ने भन्छ, ब्याकअप स्किप गरेर हुन्छ। यसलाई चाहिँ हामीले यो हटाइदिउँ यिनीहरूलाई चाहिँ। ल फाइनली हाम्रो कम्प्युटर चाहिँ रेडी भइसकेको छ। अब हाम्रो कम्प्युटर ओपन हुँदैछ। ल हाम्रो कम्प्युटर चाहिँ ओपन हुँदैछ। अब एकैछिन ओपन हुँदैछ। यो चाहिँ हामीले अनलाइनबाट आइएसओ फाइल डाउनलोड गरेर बुटेबल बनाएको थियौँ, त्यही भएर चाहिँ हाम्रो अनलाइन प्रोसेस माग्यो। यो तपाईँहरूले अफलाइनबाट चाहिँ बुटेबलहरू गर्नुभएको छ भने तपाईँको चाहिँ पार्टिसन गरेर विन्डोज इन्स्टलेसन भइसकेपछि तपाईँको कम्प्युटर चाहिँ ओपन हुन्छ, काम गर्नलाई तयारी हुन्छ भने यो चाहिँ अलिकति प्रोसेस लामो लाग्छ। यो चाहिँ हामीले अनलाइनबाट माइक्रोसफ्टबाट गरेको थियौँ, त्यही भएर थोरै टाइम लागेको हो। ल फाइनली हाम्रो कम्प्युटर चाहिँ सक्सेस भइसक्यो, हाम्रो आइसक्यो। अब हामी चाहिँ यो कम्प्युटरको यहाँ तपाईँले दिस पिसीहरू देख्नुहुन्छ, तिनीहरू चाहिँ छैन, त्यही भएर अब हाम्रो कम्प्युटरलाई चाहिँ म दिस पिसी ल्याउन जाँदैछु। अनि राइट क्लिक गरौँ, थोरै टाइम लिइराखेको छु, त्यसपछि रिफ्रेस गरिदिउँ। अब हामी यो पर्सनलाइजमा जाउँ। तपाईँ नर्मली यहीँबाट सेटिङबाट गएर पनि गर्न सक्नुहुन्छ, राइट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ, यहीँ सेटिङबाट पनि गएर गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामी यो थिममा गएर यो प्लेसिङ गरेर र डेस्कटप आइकनमा गएर अब हाम्रो यो डेस्कटप आइकनमा चाहिँ हामीले टिक मार्क्स गर्न सक्छौँ। यसमा गएर हामीलाई कुन कुन चाहिन्छ त्यो चाहिँ हामी चाहिँ टिक गर्न सक्छौँ। तल देख्नुहुन्छ यो आइकनहरू तपाईँले, यसलाई मैले टिक गरेर ओके गरिदिन्छु। अब हाम्रो यो बनिसकेको छ, सबै आइसक्यो। अब हामीले काम गर्न लागि आफ्नो कम्प्युटर चाहिँ तयारी भइसक्यो।